नमस्कार, रेडियो साथीको विशेष प्रसारणमा दैनिक प्रस्तुति कोरोना सेरोफेरोमा हार्दिक स्वागत गर्छु। प्राविधिक साथी वन्दना आचार्यसँगै म जीआर धिताल। कोरोना भाइरस कोभिड-19बाट बच्न अपनाउनु पर्ने पर्याप्त सावधानी र सचेतना केन्द्रित कार्यक्रम कोरोना सेरोफेरोमा हामी महामारी रूपमा विश्वभर फैलिएको कोरोना भाइरस, यसले निम्त्याएको संकट र रोकथाममा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं। साथसाथै कार्यक्रम कोरोना सेरोफेरोमा हामी कोरोना भाइरससँग सम्बन्धित पछिल्लो तथ्याङ्कको बारेमा जानकारी गराउँछौँ। प्रत्येक दिन बिहान 8 बजेबाट कार्यक्रम कोरोना सेरोफेरो यहाँले सुन्न सक्नुहुनेछ रेडियो साथी 98.6 मेगाहर्जको फ्रिक्वेन्सी मार्फत। साथसाथै रेडियो साथीको विभिन्न माध्यमहरू radiosathi.com login गरेर अनलाइन मार्फत विश्वभर सुन्न सक्नुहुनेछ भने रेडियो साथीको फेसबुक टाइमलाइन पनि हामीले कार्यक्रम कोरोना सेरोफेरोलाई लाइभ छोडेका छौँ। सँगसँगै रेडियो साथीको आफ्नो मोबाइल एप छ, प्ले स्टोरमा गएर डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। विभिन्न माध्यमबाट यहाँको सहजता अनुसार कार्यक्रम कोरोना सेरोफेरोलाई यहाँले सुन्दै आउनु भएको छ। यहाँलाई जानकारी गराउँ, सबैभन्दा पहिला कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित विश्वको अनि नेपालसँग सम्बन्धित पछिल्लो तथ्याङ्कको बारेमा। विश्वमा यति बेला कोरोना भाइरस कोभिड-19बाट एकैसाथ संक्रमित हुनेको संख्या 81 लाख नागेको छ। 81,12,613 जना व्यक्तिहरू एकैसाथ संक्रमित रहँदा कोरोना भाइरसको संक्रमणपछि स्वस्थ हुने व्यक्तिहरूको संख्या पनि बढिरहेको छ। अहिलेसम्म 42,13,226 जना व्यक्तिहरू निको भएर घर फर्कँदाखेरि 34,60,336 जना व्यक्तिहरू उपचारको क्रममा हुनुहुन्छ। उहाँहरू एक्टिभ केसेसको रूपमा हुनुहुन्छ। र कोरोना भाइरसको संक्रमणपछि ज्यान गुमाउनेको संख्या 4,39,000 नागेको छ। जम्मा 81,12,000 व्यक्तिमध्ये निको भएर घर फर्किनेको संख्या 42 लाख माथि छ। उपचार गराउनेको क्रम 34 लाखको हाराहारीमा हुँदा ज्यान गुमाउनेको संख्या 4,39,000 रहेको छ। यो तथ्याङ्कबाट नै हामी बुझ्न सक्छौँ कोरोना भाइरस कोभिड-19लाई सन्तासको रूपमा नलिई सचेत बन्न त जरुरी छ। विश्वभरका 200 भन्दा बढी मुलुकहरू एकैसाथ संक्रमित भइरहँदा कोरोना भाइरसको यसको शक्ति र यसको प्रभावको बारेमा हामी सहजै अनुमान लगाउन सक्छौँ। यद्यपि लाखौंको संख्यामा संक्रमित भइरहँदाखेरि पनि मृत्यु हुनेको संख्या हजारौंमा रहनुको अर्थ प्राणघातक रोग त छ नै, तर सचेत बन्न सकेको खण्डमा रोकथाममा केन्द्रित रहेर हामी सचेत बन्यौँ भने यसबाट बच्न सकिने यी उदाहरणहरू पनि छन्। र अमेरिकामा संक्रमणको दर तीव्र गतिमा फैलिरहेको छ। अमेरिकामा अहिले 21 लाख भन्दा बढी व्यक्तिहरू संक्रमित हुनुहुन्छ। त्यस्तै ब्राजिलमा पनि पछिल्लो 2 दिनमा संक्रमण निकै बढेको छ। 8,91,000 भन्दा बढी व्यक्तिहरू ब्राजिलमा संक्रमित हुनुहुन्छ। त्यस्तै ब्राजिलपछि रसिया छ तेस्रो सूचीमा। रसियामा 5,37,000 बढी संक्रमितहरू रहँदा छिमेकी राष्ट्र भारतमा संक्रमण 10,000 भन्दा माथि भइरहेको छ। हिजो मात्र 11,503 जना व्यक्तिहरूमा कोरोनाको संक्रमण पुष्टि भएको थियो भने 325 जनाले ज्यान गुमाएको तथ्याङ्क भारतको छ। भारतमा अहिलेसम्म संक्रमितको संख्या 3,43,026 पुग्दाखेरि अहिलेसम्म 9,915 जना व्यक्तिहरूले ज्यान गुमाएको तथ्याङ्क छ। त्यस्तै 3,43,000 व्यक्तिहरू संक्रमित भइरहँदा 1,80,000 बढी व्यक्तिहरू निको भएर घर फर्किनु भएको छ भने 1,52,000 उपचारको क्रममा हुनुहुन्छ। भारतमा कोरोनापछि स्वस्थ हुनेको संख्या 55% हाराहारीमा माथि उकालो लाग्दैछ। यो सुखद पक्ष पनि हो। यद्यपि भारतमा अन्य देशको तुलनामा पछिल्लो समयमा सबैभन्दा धेरै संक्रमणको दर बढेको पाइएको छ। त्यस्तै भारतको प्रत्यक्ष प्रभाव देखिएको नेपालमा पनि कोरोनाको प्रभाव दिनदिनै बढ्दैछ। नेपालमा हिजो मात्र थप 451 जना व्यक्तिमा कोरोनाको संक्रमण पुष्टि भएको छ। 5306वटा गरिएका पीसीआरका नमुना परीक्षण मध्ये 451वटा नमुना परीक्षण पोजिटिभ आएका छन्। यसअर्थमा 451 जनामा थप कोरोनाको संक्रमण देखिएको छ। 451 जना संक्रमित थपिएको दिन 67 जना निको भएर घर फर्किनु भएको छ र 67 जना निको भएर घर फर्किरहँदाखेरि यो सुखद पक्ष पनि हो। नेपालमा कुल डिस्चार्ज हुनेको संख्या 1041 पुगेको छ, 1000 नागेको छ। र यहाँलाई जानकारी गराउँ, नेपालमा पछिल्लो समयमा परीक्षणको दायरा बढाएसँगै संक्रमितहरू थपिने क्रम पनि बढेको छ र अहिलेसम्म पीसीआर परीक्षणतर्फ 1,38,683वटा पीसीआरका परीक्षणहरू गरिएको छ, जसमा 6,229वटा नतिजाहरू पोजिटिभ आएका छन्। आज बिहानै गण्डकी प्रदेशमा थप 18 जनामा संक्रमण देखिँदा संक्रमितको संख्या 6,229 पुगेको छ। बेलुकी हिजोसम्मको तथ्याङ्कमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा 6,211 जनामा संक्रमण देखिएको जानकारी गराएको थियो। त्यस्तै आइसोलेसनमा रहेर उपचार गराउनेको संख्या 5,151 रहँदाखेरि डिस्चार्ज हुनेको संख्या 1,041 पुगेको छ भने नेपालमा कोरोना भाइरसको संक्रमणपछि 19 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा कसैले पनि ज्यान गुमाउनु परेको अवस्था छैन। र विशेष गरी पछिल्लो समयमा केही दुई दिनदेखि यता क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको संख्या पनि घटिरहेको छ। यो सुखद पक्षको रूपमा लिन सक्छौँ, किनकि छिमेकी राष्ट्र भारतमा रहेका नेपालीहरू नेपाल आउने क्रम केही घट्दो क्रममा छ। 1,83,000सम्म पुगेको क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको संख्या पछिल्लो दिनमा घटिरहेको छ र अहिले तत्कालमा 1,33,829 जना व्यक्तिहरू क्वारेन्टाइनमा रहनु भएको छ। यसरी क्वारेन्टाइनमा रहने व्यक्तिहरू घट्दै जाँदाखेरि अब संक्रमणको दर केही कम हुन्छ कि भन्ने अनुमान लगाउन सकिन्छ। यद्यपि भारत मात्र नभएर अन्य मुलुक, खाडी मुलुक लगायतका तेस्रो मुलुकहरूबाट नेपालीहरू आउने क्रम जारी छ र दैनिक रूपमा सयौंको संख्यामा नेपालीहरू आइरहनु भएको छ। सँगसँगै क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको संख्यामा वृद्धि हुनेछ र नेपाल सरकारले चाहिँ PCR परीक्षणको दायरा फराकिलो पार्दै लाँदाखेरि संक्रमितहरू देखिएको अवस्था छ। संक्रमित फेला पर्नु मात्र समस्या नभई यो समाधानको पाटोतर्फ पनि उन्मुख हुन सक्छ। समस्या समाधान हुनका लागि देखिन जरुरी छ। यस अर्थमा पनि यो सकारात्मक पक्षको रूपमा हामी लिन सक्छौँ। यद्यपि नेपाल सरकारले उपचारको दायरा बढाउन जरुरी छ, आइसोलेसन कक्षहरूको दायरा बढाउन जरुरी देखिएको छ। र यहाँलाई जानकारी गराउँ, प्रदेशगत तथ्याङ्क अनुसार प्रदेश नम्बर 1 मा संक्रमितको संख्या 400 को हाराहारीमा पुगेको छ। 379 जनामा संक्रमण देखिएको छ। प्रदेश नम्बर 1 का 13वटा जिल्लामा संक्रमण फैलिएको छ। प्रदेश नम्बर 1 मा मात्र 17,431वटा PCR को परीक्षण भएको छ। र प्रदेश नम्बर 1 यस्तो प्रदेश छ जहाँ अहिलेसम्म कसैले पनि ज्यान गुमाउनु परेको तथ्याङ्क छैन। बाँकी रहेका सबै प्रदेशमा ज्यान गुमाउनु परेको छ कोरोना भाइरसको संक्रमणपछि। प्रदेश नम्बर 2 मा 3 जनाले ज्यान गुमाउँदाखेरि बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 1 जना, प्रदेश नम्बर 5 मा 6 जना, त्यस्तै कर्णाली प्रदेशमा 3 जना र सुदूरपश्चिम प्रदेशमा 2 जना गरी नेपालमा कुल 19 जनालाई कोरोना भाइरसको संक्रमणपछि ज्यान गुमाउनु परेको तथ्याङ्क छ। त्यस्तै नेपालमा कोरोना संक्रमणको दर 73 जिल्लामा फैलिएको छ। प्रदेश नम्बर 1 मा 13 जिल्लामा संक्रमण देखिँदा प्रदेश नम्बर 2 मा आठवटै जिल्ला सबै जिल्लामा संक्रमण देखिएको छ। त्यस्तै बागमती प्रदेशमा पनि 13 जिल्लामध्ये 12 जिल्लामा संक्रमण देखिँदा गण्डकी प्रदेशमा 2 जिल्ला बाँकी छन्। 11 जिल्लामध्ये 9 जिल्लामा संक्रमण फैलिएको छ। त्यस्तै प्रदेश नम्बर 5 मा पनि 12वटै जिल्ला सबै जिल्लामा संक्रमण देखिएको छ। त्यस्तै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा पनि क्रमशः 10 र 9वटा सबै प्रदेश सबै जिल्लामा कोरोनाको संक्रमण देखिएको छ। यसरी हेर्दा प्रदेश नम्बर 2, त्यस्तै प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका सबै जिल्लाहरूमा संक्रमण फैलिरहँदा प्रदेश नम्बर 1 का 1 जिल्ला, त्यस्तै बागमती प्रदेशको 1 जिल्ला र गण्डकी प्रदेशको 2 जिल्ला गरी जम्मा 4वटा जिल्ला संक्रमण देखिन बाँकी छ। त्यस्तै झापाको तथ्याङ्कलाई जानकारी गरौँ। झापामा पछिल्लो समयमा संक्रमण देखिरहँदा संक्रमितको संख्या झापामा 177 पुगेको छ र हिजो मात्र थप 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। विशेष गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो भद्रपुरको आइसोलेसन कक्षमा देखिएका व्यक्तिको पुष्टि गर्न बाँकी छ। यद्यपि हिजो मेचीनगरमा थप 1 जनामा संक्रमण देखिएको थियो। त्यस्तै झापामा कुल संक्रमितको संख्या अहिले 177 पुगेको छ। 177 जना संक्रमित मध्ये 109 जना निको भएर घर फर्किनु भएको छ। झापाका संक्रमितहरूमा सबैभन्दा धेरै कचनकवल गाउँपालिकामा हुनुहुन्छ। कचनकवलमा 126 जना संक्रमित रहँदा गौरीगञ्जमा 16 जना हुनुहुन्छ। त्यस्तै बाह्रदशीमा 7 जना, बुद्ध शान्तिमा 5 जना संक्रमित हुनुहुन्छ। त्यस्तै भद्रपुरमा पनि 5 जना पुग्नु भएको छ। गौरादहमा 4 जना, कन्काई र मेचीनगरमा 3-3 जना संक्रमित रहँदा अर्जुनधारा र हल्दीबारीमा 2-2 जना संक्रमित हुनुहुन्छ। त्यस्तै कमल गाउँपालिका, झापा गाउँपालिका र दमक नगरपालिकामा 1-1 जना गरी कुल संक्रमितको संख्या झापामा मात्र 177 पुगेको छ। यो पछिल्लो समयको तथ्याङ्कको अध्यावधिक जानकारीपछि पुनः स्वागत छ कार्यक्रम कोरोना सेरोफेरोमा। कार्यक्रम कोरोना सेरोफेरोमा आज हामी कुराकानी गर्दैछौँ। आज हामी मेचीनगर नगरपालिकामा क्वारेन्टाइनको अवस्थाको बारेमा जानकारी लिँदैछौँ। विशेष गरेर पछिल्लो समयमा भारतमा रहेका नेपालीहरू आउने क्रम केही घट्दो रूपमा पाइएको हामीलाई जानकारी छ। यद्यपि यसको औपचारिक जानकारी हामी लिने प्रयासमा छौँ। क्वारेन्टाइन व्यवस्थापन समितिका संयोजक तथा सामाजिक विकास समिति संयोजक नवीन बरालसँग आज हामी जोडिएर कुराकानी गर्नेछौँ। विशेष गरेर अहिले मेचीनगर नगरपालिकामा रहेको क्वारेन्टाइनको अवस्था के छ? मेचीनगर नगरपालिकाले पछिल्लो समयमा महिलाहरूका लागि छुट्टै क्वारेन्टाइनको व्यवस्था गरेको छ। सँगसँगै 20वटाको संख्यामा रहेका क्वारेन्टाइनहरूको अवस्था अहिले तत्कालमा चालु अवस्थामा कति छन् र क्वारेन्टाइनलाई थप व्यवस्थापन गर्ने कार्य कहाँ पुगिरहेको छ, हामी जिज्ञासा राख्नेछौँ र जवाफदेहिता खोज्ने प्रयास पनि गर्नेछौँ। मेचीनगर नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष पनि हुनुहुन्छ, साथसाथै क्वारेन्टाइन व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ। आज हामी नवीन बरालसँग जोडिएर मेचीनगरको पछिल्लो क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको संख्याको अवस्था र पछिल्लो समयमा क्वारेन्टाइनको व्यवस्थापनलाई मेचीनगरले कसरी हेरिरहेको छ, विशेष गरी क्वारेन्टाइनमा धेरै समस्याहरू भएको र त्यहाँ बस्नका लागि असुविधाहरू भएको, खानपानका समस्यादेखि लिएर स्वास्थ्य अवस्थामा पनि समस्या हुनेसम्मका कुराहरू आइरहँदाखेरि मेचीनगरले यसको व्यवस्थापनमा कसरी काम गरिरहेको छ भन्ने विषयमा जोडिएर हामी कुराकानी गर्नेछौँ। दैनिक रूपमा कार्यक्रम कोरोना सेरोफेरो हामी लिएर आउने गर्छौँ र यहाँहरूसँग प्रत्यक्ष सरोकार राख्ने विविध विषयमा हामी चर्चा गर्छौँ र सम्बन्धित व्यक्तित्वहरूसँग जोडिएर हामी कुराकानी गर्ने गर्छौँ, जवाफदेहिता खोज्ने प्रयास गर्छौँ र यहाँहरूमा सचेतना र सावधानी अपनाउनका लागि केही मद्दत पुग्ने हामीले अपेक्षा पनि लिइरहेका छौँ। र कार्यक्रम कोरोना सेरोफेरोले विविध विषयवस्तुहरू समेटिरहेका छौँ। यहाँहरूलाई कार्यक्रम कोरोना सेरोफेरो कस्तो लाग्छ, यहाँले आफ्नो प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ। यहाँहरूका प्रतिक्रिया र सुझावहरू समेट्ने हामी प्रयास पनि गर्दैछौँ र दैनिक रूपमा कोरोना सेरोफेरो अघि बढ्दै जाँदा यहाँहरूको साथ र यहाँहरूको सहयोगको हामी अपेक्षा पनि गर्छौँ। यसबीचमा आज हामी मेचीनगर नगरपालिकातर्फ लाग्दैछौँ। आजको कुराकानीमा यति बेला हाम्रो मेचीनगर नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष एवं सामाजिक विकास शाखा संयोजक एवं क्वारेन्टाइन व्यवस्थापन समितिका संयोजक नवीन बराल प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। नवीन सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सर, पछिल्लो समयमा मेचीनगरमा भएको क्वारेन्टाइनको संख्या र त्यहाँ बस्ने व्यक्तिहरूको बारेमा सबैभन्दा पहिला जानकारी गराइदिनुहोस् न सर, के छ?
क्वारेन्टाइनमा बस्ने सबै साथीहरू अहिले व्यवस्थित तरिकाले हामीले व्यवस्थापन गरेर सबै वार्डहरूमा राखेको थियौँ र अहिले चाहिँ तपाईँको अहिले विद्यालयहरूलाई चाहिँ हामी अलिक खाली गरौँ भन्ने सोचको साथ चाहिँ अहिले मेचीनगर 10 स्थित राधा स्वामीमा पुरुषहरूलाई र महिलाहरूलाई चाहिँ अतिथि सदनमा हामीले राखिरहेको छौँ र अरू पनि वार्डमा चाहिँ आइरहनु भएका मानिसहरूलाई चाहिँ अहिले त्यहाँनिर बस्नुपर्छ भनेर त्यहाँनिर हामीले स्कुल खाली गर्नको लागि लागि नै रहेका छौँ।
भनेपछि अन्य वडाहरूमा भएका क्वारेन्टाइनहरूमा अब मान्छे नपठाएर अब राधा स्वामी र सामुदायिक भवनमा पठाउने कुरा हो।
त्यो कुरा हो। अब जस्तै कुनै अहिले हामीले PCR check हामीले जाँच गर्दै अब चाहिँ अरू विद्यालयहरूलाई चाहिँ अलिक चाँडोभन्दा चाँडो हटाउने प्लानिङमा चाहिँ छौँ। विद्यालय पनि अब लाग्छ कि भन्ने एउटा लगाउनुपर्छ, दूरी कायम गरेर भन्ने एउटा सोच पनि बनाउँदैछौँ।
अनि के छ, जस्तो अहिले बसिरहनु भएका व्यक्तिहरू त विद्यालयहरूकै क्वारेन्टाइनमा हुनुहुन्छ होइन?
अहिले जति पनि बस्नु भएको छ प्रायः विद्यालयकै उसमा हुनुहुन्छ। हजुर
अब उहाँहरूलाई चाहिँ बिस्तारै स्थानान्तरण गर्ने कुरा पनि अथवा उहाँहरूले आफ्नो निश्चित अवधि पार गरेपछि उहाँहरू आफै घर जाने अवस्था पनि बन्न सक्छ होइन?
हजुर हजुर।
सर, के छ अहिले पछिल्लो सङ्ख्याको बारेमा चाहिँ जानकारी गराइदिनुहोस् न, क्वारेन्टाइनमा कति कहाँ कसरी बस्दै हुनुहुन्छ?
अहिले तपाईँको लगभग अब जस्तो दैनिक अब PCR को रिपोर्ट आउनेहरू घर पनि पठाउँदैछौँ। अब जस्तै हिजो मात्रै 5 नम्बर वार्डमा चाहिँ 38 जनाको PCR परीक्षण भएको थियो, तर एकजनाको त्यहाँनिर पोजिटिभ आइसकेपछि उहाँलाई घर पठाउन सकिन भयो। र जस्तै हिजो मात्रै चाहिँ तपाईँको रिपोर्ट आउँदै गर्दा 3 नम्बर वार्डमा र अस्ति 4 नम्बर वार्डकै दुईटा विद्यालयको चाहिँ पोजिटिभ आएको ठाउँमा फेरि पुनः परीक्षण गर्दाखेरि उहाँहरूको नेगेटिभ आइसकेपछि उहाँहरूलाई घरको परिवारलाई चाहिँ सुरक्षितसँग घरमा बस्ने गरेको चाहिँ जिम्मा लगाएर पठाइयो। त्यही हिसाबले गर्दाखेरि घर जानेको क्रम पनि बढिरहेछ भनेदेखि इन्डियाबाट यता चाहिँ हाम्रो मेचीनगरमा आउनेको क्रम पनि बढी नै रहेको छ।
जस्तो अहिले चाहिँ के छ, विगत तुलना गर्ने हो भने अहिलेको पछिल्लो दिनहरूमा चाहिँ भारतबाट आउने व्यक्तिहरूको सङ्ख्या चाहिँ कस्तो पाइँदैछ सर?
अहिले पहिला सुरुमा अहिले दिनमा तपाईँको मेचीनगरमा मात्रै अब हिजो मात्रै 45-46 जना 45 जना आउनुभयो। अब भनेपछि तपाईँको कोही बेला 12-14 जना, क्रमशः प्रत्येक दिन मेचीनगरमा 20 देखि 25 जना मान्छे चाहिँ औसत उसमा चाहिँ त्यति यतिरहनु भएको छ।
अनि जस्तो बाहिर स्थानीय तहको बाहिर जिल्लाहरूको आउने क्रम चाहिँ कस्तो छ?
बाहिर जिल्लाहरूको पनि अहिले कमसेकम पनि 150 देखि 200 को हाराहारीमा अहिले आइरहनु भएको छ।
अनि जस्तो महिला क्वारेन्टाइन त सुरु भइसकेको छ, यो पुरुषहरूका लागि राख्नको लागि राधास्वामी क्वारेन्टाइन भन्नुभएको छ, त्यो पनि सुरु भइसकेको अवस्था हो।
त्यो सुरु भइसकेको छ।
त्यसको व्यवस्थापन के छ, खानपानको अनि बसोबासको व्यवस्थापन कसरी मिलाउँदै हुनुहुन्छ?
खानपिनको व्यवस्थापन चाहिँ हामीले तपाईँको जस्तै एकजना त्योलाई टेन्डर प्रक्रियामा प्रति छाक भनेर 75 रुपियाँको दरले चाहिँ नगरपालिकाले टेन्डर आउनु गरेको थियो। उहाँले नै सबै चाहिँ हाम्रो क्वारेन्टाइनहरू खानाको व्यवस्थापन उहाँले गर्नुभएको छ।
अब प्रारम्भिक चरणमा यहाँहरूले व्यवस्थापन गर्नुभएको छ, एक एकवटा भवनहरू तोक्नु भएको छ, अब त्यो पनि पर्याप्त नहुन सक्छ। अन्य सार्वजनिक स्थलहरू, सामुदायिक भवनहरू पहिचान गर्ने कुरामा चाहिँ कस्तो योजना बनाउँदै हुनुहुन्छ?
जस्तै अब तपाईँको एउटा अतिथि सदन भयो, अर्को राधास्वामी भयो, अनि अझ पासोङ लामो त्यो टाउन जेसिसको त्यो टाउन हल धुलाबारी त्यसलाई पनि लिएका छौँ। भनेदेखि अहिले मात्रै मेचीनगर 4को चाहिँ तपाईँको सामुदायिक भवनमा पनि अहिले भर्खर मेचीनगर 4को चाहिँ हिजो र अस्ति गरेर अहिले 33 जना आइसक्नु भयो र उहाँहरूलाई चाहिँ 4 नम्बर वार्डका साथीहरूलाई चाहिँ सामुदायिक भवन पनि गरेका छौँ। अन्य अब हामीले यस्ता अब अरू सामुदायिक भवनहरू अरू त्यस्ता संरचनाहरू हेरेर पहिचान गरेर चाहिँ त्यस ठाउँमा चाहिँ हामी सबै 15 वार्डकालाई एकीकृत गरेर त्यस्तो ठाउँमा राख्ने एउटा सोचमा छौँ।
जस्तो सर अब दर्जनौँको सङ्ख्यामा रहेका क्वारेन्टाइनहरू अब करिब 18वटा 20वटासम्म भएका क्वारेन्टाइनहरू रहिरहँदाखेरि अब सीमित सङ्ख्यामा ल्याइँदैछ भनेको अब विद्यालयबाट बिस्तारै पठन पाठन कार्य पनि अघि बढ्न सक्छ, त्यहाँ खाली गर्न पनि जरुरी छ। यद्यपि अब सबै व्यक्तिहरूलाई चाहिँ एकै ठाउँमा राखिरहँदाखेरि थप सङ्क्रमण फैलिने जोखिम पनि बढ्छ नि, त्यसतर्फ चाहिँ यहाँहरू कसरी व्यवस्थापन मिलाउँदै हुनुहुन्छ? उहाँहरू चाहिँ अब व्यक्तिगत सम्पर्कमा नआइकन अलग अलग बस्ने व्यवस्थापनमा यहाँहरूले गर्ने काउन्सिलिङ हुनसक्छ, अनि त्यसको थप व्यवस्थापकीय पक्ष पनि हुनसक्छ, त्यसलाई कसरी एक व्यक्तिदेखि अर्को व्यक्ति चाहिँ सङ्क्रमण नजानको लागि चाहिँ के गर्दै हुनुहुन्छ?
जस्तै अब हामीले के गर्दैछौँ भनेदेखि जस्तै चेन्नईबाट आएको टोली छ भने तपाईँहरूले एउटा शौचालय प्रयोग गर्नुहोस् र तपाईँहरूको ग्रुप एक ठाउँ बस्नुहोस्। जस्तै बम्बईबाट आएको छ भने त्यसलाई पनि हामीले उहाँ दूरी कायम गरेर जस्तै अतिथि सदनमा कोठा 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 छ त्यहाँनिर, अब कोठाहरूमा प्रत्येक उसमा आफ्नो शौचालय युज गर्ने गरेको उहाँहरूलाई व्यवस्थापन मिलाएका छौँ भने अरूतिर पनि हामीले सकेसम्म सचेत हुनुहोस् भनेर उहाँहरूलाई चाहिँ हामीले सम्झाइ बुझाइ गरेर त्यसतर्फ पनि हामीले लागिरहेका छौँ।
जस्तो अब भारतबाट आउने क्रम त छँदै नै छ, अब ठ्याक्कै सीमा जोडिरहँदाखेरि र पूर्वी नाका नै भइरहँदाखेरि अब अन्य तेस्रो मुलुकहरूबाट आउने, खाडी मुलुकहरूबाट आउने क्रम चाहिँ मेचीनगरमा कस्तो पाइएको छ सर?
अस्ति भर्खर मात्रै तपाईँको कुवेतबाट 5जना महिलाहरू आउनुभएको छ, उहाँहरूलाई पनि हामीले त्यही अतिथि सदनकै एउटा कोठामा राखेका छौँ र अहिले फेरि खबर पनि आइरहेछ अन्य मुलुकको, जस्तै अस्ति दुबईबाट पनि 6 नम्बर वार्डको अनि उता 7 नम्बर वार्डको आउनु भएको छ, उहाँहरूलाई पनि सुरक्षित। जस्तै अहिले हामीले 5-6 ठाउँ होटललाई पनि होटल क्वारेन्टाइन बनाएका छौँ, उहाँहरूले नै पे गर्ने गरेको त्यो सुविधा पनि हामीले उपलब्ध गराएका छौँ। होटलसँग हाम्रो समन्वय भएको छ र उहाँहरूलाई पनि सुरक्षितसँग राख्ने कुराहरूमा पनि हामी गरि नै रहेछौँ र केही साथीहरू केही मानिसहरू हामी मेचीनगरमा आज भोलि पनि विदेशबाट आउँदै हुनुहुन्छ।
जस्तो अब व्यक्तिहरू आइरहँदाखेरि चाहिँ उहाँहरूलाई क्वारेन्टाइनसम्म लैजानको लागि यहाँहरूले कसरी सवारी साधन प्रयोग गर्दै हुनुहुन्छ, कतिको उच्च सतर्कता अपनाउँदै हुनुहुन्छ, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ मान्छे लानको लागि चाहिँ?
जस्तै अस्ति हामीले चाहिँ तपाईँको एउटा एम्बुलेन्स चाहिँ हामीले प्रयोग गरेको थियौँ। त्यो एम्बुलेन्स चाहिँ अब सङ्क्रमण लागेको व्यक्तिलाई मात्रै बोक्ने भनेर उहाँलाई छुट्टै राखेपछि अनि एउटा चाहिँ हामीले अहिले एउटा गाडी चाहिँ नगरपालिकाले भाडामा दैनिक रूपमा चाहिँ भाडामा लिएको छौँ र त्यही गाडीबाट चाहिँ हामी सबै उसमा चाहिँ पठाउँदैछौँ।
ए भनेपछि
निःशुल्क रूपमा मेचीनगरले चाहिँ जनतालाई सुविधा दिइरहेको छ।
भनेको त्यो चाहिँ क्वारेन्टाइनमा व्यक्ति लानको लागि मात्रै प्रयोजनमा आउँछ त्यो चाहिँ?
हजुर,
अनि के छ सर, जस्तो अब मेचीनगरमा सङ्क्रमण देखिँदाखेरि चाहिँ सङ्क्रमित व्यक्तिलाई लाने सवालमा चाहिँ कतिको समय पर्खनुपर्ने अवस्था छ, लान कतिको सहजता भइरहेको छ, समस्या कस्तो छ सर?
लानको लागि चाहिँ त्यस्तो असहज अवस्था छैन। हामीले यहाँबाट चाहिँ हामीले तुरुन्तै चाहिँ पठाउन सक्छौँ, तर हस्पिटलको क्षमता के छ, हस्पिटलको अवस्था के छ भन्ने उसमा चाहिँ अब हिजो मात्रै चाहिँ तपाईँको सङ्क्रमित उसलाई अस्तिको दिन जुन दिन देखियो 3 नम्बर वार्डको 4 नम्बर वार्डको त्यही दिन पठायौँ। अब अस्तिको चाहिँ उता विराटनगर पठायौँ भने अनि अब आज यो हिजो देखेकोलाई चाहिँ तपाईँको चाहिँ हामी धरान आज बिहान मात्रै लग्यौँ। हिजोको धरानमा ठाउँ नभएर हिजो बेलुका सरसफाइ गर्नेको मूल्यले गर्दाखेरि आज बिहान उहाँलाई हिजो सुरक्षित अर्कै कोठामा राखेर आज बिहान उहाँलाई उता धरान पठायौँ।
सर जस्तो अब मेचीनगरमा सङ्क्रमितहरू पुष्टि भइरहँदाखेरि पहिलो दिन जस्तो पहिलो व्यक्तिमा सङ्क्रमण देखिँदा जस्तो अवस्था थियो, अब जसरी बढ्दै जान्छ उति मानिसहरूमा चाहिँ अब यो अझ चेतना वृद्धि भएर हो या के हो, यसलाई अझ सहज रूपमा लिने अवस्था पनि सिर्जना हुँदैछ, यो दुःखद पक्ष पनि हुनसक्छ।
यो
अब यो सङ्क्रमणहरू फैलिन नदिनको लागि चाहिँ मेचीनगरले कसरी काम गर्दैछ अथवा यो पाटोलाई चाहिँ कसरी हेरिरहेको छ?
हामीले चाहिँ तपाईँको जस्तो बाहिरबाट जस्तै हामीले यो एरियामा भोलि अब यो क्वारेन्टाइनको मा बसेको मानिसहरूको चाहिँ तपाईँको पहिलो परीक्षण सकिसकेपछि हामी बाहिर पनि प्रयोग गर्दा बाहिर पनि परीक्षण गर्छौँ र जति पनि अब देखिसकेपछि अहिले सहज रूपमा पहिले पहिले नै हाम्रो मेचीनगर 4मा देखियो, देखिँदाखेरि न कसै केही तनाव छ न केही छ। त्यो अब यो स्वाभाविक रूपमा हामीले यसलाई सहजता रूपमा लिनुपर्छ र यो यसलाई अब कसरी अब हामी बाँच्ने भन्नेतिर चाहिँ अब हामी लाग्नुपर्छ। दूरी कायम गर्ने हो, मेन्टेन गर्ने हो, त्यही हिसाबले चाहिँ अब यो लाग्नुपर्छ। त्यस्तो मेचीनगरमा त्यस्तो हताश त्यस्तो केही समस्या छैन। हिजो पनि 5 नम्बरमा देखियो। अब भोलि अब यो परीक्षणको दायरा बढाउँदै गर्दा अझै अरू देखिन सक्ला। अब यसलाई सहज रूपमा हामीले लिएर जानुपर्छ।
व्यक्तिहरूले जस्तो अहिले सङ्क्रमण देखिरहँदाखेरि सबैको प्रश्न के रहन्छ भने यो सङ्क्रमण क्वारेन्टाइनमा देखिएको हो कि बाहिर हो भन्ने कुरा सोध्नुहुन्छ। यसको अर्थ के छ भने व्यक्तिहरूले बाहिर कतिको परीक्षण हुँदैछ भन्ने कुरा पनि उठिरहेको छ। अब जस्तो सार्वजनिक स्थलहरू, ब्याङ्कहरू भए अनि विभिन्न मेडिकलहरू, अस्पतालहरू भए, त्यस्ता क्षेत्रमा यहाँहरूले अब परीक्षणलाई चाहिँ अघि बढाउने सवालमा चाहिँ के सोच्दै हुनुहुन्छ सर?
अब हामी पहिला त सबैभन्दा पहिला चाहिँ इन्डियाबाट आउनुभएका, विदेशबाट आउनुभएका साथीहरूलाई पहिलो चरण चाहिँ हामी परीक्षण गर्छौँ। किनभने अब ल्याबको पनि समस्या छ। तपाईँको चाहिँ अब के केमिकल सिद्धियो अथवा उसमा हाम्रो मेसिन बिग्रियो, अहिले नपठाउनुहोस्, अहिले 2-4 दिन 3 दिन यो चाहिँ रोकिदिनुहोस् उता भनेपछि, नभएदेखि हामी त दैनिक 50, 60, 70 हामीले गरिरहेको छौँ, दैनिक हामीले पठाइरहेको अवस्था थियो। तर 3 दिन तपाईँको शुक्रबार, शनिबार, आइतबार रोकियो र हिजो पनि रोक्यो। आज चाहिँ अब हामी 40 जनाको गर्नै पर्ने मान्छेहरूको 40 जना जतिको परीक्षण गर्दैछौँ, भोलि गर्दैछौँ। अब यो पहिला क्वारेन्टाइन सकेपछि अनि अब ब्याङ्क भयो, सवारी चालकहरू भयो, अन्य चाहिँ अब जो चाहिँ फ्रन्ट लाइनमा काम गरेर गर्नुभएको छ उहाँहरूलाई पनि हामी तत्कालै चाहिँ हामी चेक गर्ने चाहिँ व्यवस्था मिलाउन लागिरहेछ।
ठिक छ। अब केही समय अगाडि यहाँहरूले जनप्रतिनिधिहरू मार्फत पनि गर्नुभएको थियो, त्यसले पनि एउटा सर्वे देखाएको थियो, सबैतिर हिँडिरहने जनप्रतिनिधिहरूमा सङ्क्रमण नदेखिँदाखेरि चाहिँ यो समुदायमा छैन भन्ने अवस्थाको पनि आकलन गर्न सकिने अवस्था हुँदो रहेछ। त्यस्तै यहाँले भने जस्तै सुरक्षाकर्मीहरू, सवारी साधनका चालकहरू अनि संचारको क्षेत्रमा फ्रन्ट लाइनमा रहेर काम गर्ने सञ्चारकर्मीहरू सँगसँगै यो अस्पतालमा काम गर्ने चिकित्सकहरूमा चाहिँ यहाँहरूले परीक्षण बढाउँदै लैजानु भयो भने एक किसिमको यहाँ आकलन पनि हुनसक्छ।
हो,
यसतर्फ पनि यहाँहरूले योजना चाहिँ बनाउँदै हुनुहुन्छ होइन?
बनाइसकेको छौँ, त्यो सोच्दैन।
ठिक छ सर। जस्तो अन्त्यमा अब क्वारेन्टाइनलाई यहाँले हेरिरहनु भएको छ, दैनिक चाहिँ विभिन्न क्वारेन्टाइनहरूमा गइरहनु भएको अवस्था छ, सँगसँगै स्क्रिनिङ क्याम्पहरू अब काँक्रेबुट्टा माविको भवनमा ग्राउन्डमा चाहिँ चलिरहँदाखेरि चाहिँ अब के छ, सिङ्गो मेचीनगर अहिले कतिको सुरक्षित छ? यो अन्त्यमा तपाईँ मेचीनगरवासीहरूलाई चाहिँ कोरोनाको सङ्क्रमण दैनिक रूपमा देखिँदै जाँदाखेरि चाहिँ अब यहाँका नागरिकहरूले गर्नुपर्ने कार्य के हुन सक्छ र नगरपालिका तर्फबाट के आग्रह गर्न चाहनुहुन्छ?
अब हामीले अब जस्तै अहिले नेपाल आर्मीले चाहिँ तपाईँको त्यहाँनिर अब व्यवस्थापनको बाटो लिइरहँदाखेरि त्यहाँ सम्पूर्ण व्यवस्थापन उहाँहरूले मिलाउनुहुन्छ। त्यहाँको सबै व्यवस्थापन अरू पनि व्यवस्थापनहरू मेचीनगर नगरपालिकाले हेरिरहेको छ र त्यहाँनिर अब अन्य जिल्ला जस्तै झापा जिल्लादेखि बाहिरकाहरूलाई, अन्य जिल्ला जानेहरूलाई आरडिटी परीक्षणदेखि लिएर उहाँहरूलाई सुरक्षितसँगले चाहिँ पठाउने कुराहरूमा उहाँको चाहिँ तपाईँको त्यहाँको स्थानीय तहसँग समन्वय गरेर यहाँका त्यहाँबाट बाहिरबाट आउने मान्छेहरूलाई पठाउने कुरादेखि लिएर सबैजना चाहिँ हामी चाहिँ मेचीनगर नगरपालिका, तपाईँको नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल आर्मी सबैजना लागेर त्यसलाई व्यवस्थित ढङ्गले गरी पठाइरहेको अवस्था अहिले छ। र स्थानीय मेचीनगरवासीले चाहिँ अब सबैजना नयाँ मान्छेहरू कोही आउँदाखेरि आफ्नो समुदायमा आफ्नो ठाउँमा उहाँहरूलाई पनि नगरपालिकालाई खबर गरिदिने, कोही छिरेर आउनुभएछ भने अथवा हामीले तपाईँहरूले सुरक्षितसँग बसिदिनु पर्यो, सुरक्षित दूरी कायम गर्नु पर्यो। अब पसलहरू खोल्दाखेरि पनि, अब आज पसलहरू खोल्दाखेरि पनि पसलमा बस्ने जो बिक्री गर्नुहुन्छ उहाँहरूले अनिवार्य रूपमा पन्जा लगाइदिनु पर्यो, अनिवार्य रूपमा मास्क गर्नु पर्यो, अनिवार्य रूपमा तपाईँको हरेक पसलको चाहिँ अगाडिपट्टि चाहिँ हात धुने व्यवस्थापन मिलाइदिनु पर्यो। र ग्राहकलाई पनि आउँदाखेरि तपाईँको मास्क मत प्रयोग गरेर आउनुहोस् भन्नु पर्यो। र स्थानीय अब आजदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले स्थानीय तपाईँको जुनसुकै स्थानमा हिँड्दाखेरि पनि, जस्तै मोटरसाइकल कुदाउँदाखेरि हामी हेलमेट बेगर हिँड्नु हुँदैन नि, होइन? त्यस्तै हिसाबले चाहिँ आजदेखि बाहिर जो हिँड्दा पनि मास्क प्रयोग गर्नुभएको छैन भने नेपाल प्रहरीले उहाँलाई रोकेर तपाईँ मास्क प्रयोग गर्नुहोस्, मास्क लगाउनुहोस्, नभएदेखि एकछिन उहाँलाई चाहिँ त्यहाँनिर उभ्याएर हुन्छ कि उहाँलाई चाहिँ सम्झाएर हुन्छ कि मास्क प्रयोग गरेर मात्रै हिँड्ने वातावरण चाहिँ बन्दैछ।
हुन्छ सर, यो पछिल्लो अवस्थाको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुर, धन्यवाद।
हुन्छ सर।
हुनुहुन्थ्यो नवीन बराल, मेचीनगर वार्ड नम्बर 4 का वडाध्यक्ष एवं सामाजिक विकास शाखा विकास समिति संयोजक पनि हुनुहुन्छ। सँगसँगै क्वारेन्टाइन व्यवस्थापन समितिलाई पनि संयोजक रूपमा उहाँले हेरिरहनु भएको छ। र मेचीनगरमा पछिल्लो समयमा भारत लगायत तेस्रो मुलुकबाट आउने नेपालीहरू क्रम बढेसँगै अब विभिन्न विद्यालयमा भएका क्वारेन्टाइनहरूलाई अब सामुदायिक भवनहरूमा स्थानान्तरण गर्ने क्रम सुरु भइसकेको छ। र मेचीनगरको राधास्वामी भवनमा पुरुषहरूका लागि र अतिथि सदन भवनमा चाहिँ महिलाहरूको लागि छुट्टै क्वारेन्टाइनको सुरुवात भइसकेको छ। यद्यपि अन्य सार्वजनिक स्थलहरूको पनि पहिचान हुँदैछ र त्यहाँ विद्यालयमा भएका क्वारेन्टाइनहरूलाई अब त्यसरी सामुदायिक भवनहरूमा प्रयोग गर्ने बारेमा उहाँले जानकारी गराउनु भएको छ। र अहिलेसम्म जति पनि विद्यालयका क्वारेन्टाइनहरूमा हुनुहुन्छ उहाँहरूले निश्चित अवधि पार गरिसके पछाडि अहिले विद्यालयमा रहेका चालु अवस्थामा रहेका क्वारेन्टाइनहरू बिस्तारै क्वारेन्टाइनहरू बन्द हुने र ती क्वारेन्टाइनहरूमा विद्यालयले आफ्ना दैनिक गतिविधिहरू सुरु गर्न सक्ने अवस्थाको सिर्जना बिस्तारै हुँदैछ। यो सुखद पक्ष हो र हामी व्यावहारिक कार्यान्वयनको अपेक्षा पनि गर्छौँ। र अर्को चुनौती पनि छ, धेरैको सङ्ख्यामा रहेका क्वारेन्टाइनहरूलाई केही सीमित सङ्ख्यामा ल्याइरहँदाखेरि अब एकै ठाउँमा धेरै व्यक्तिहरू बसिरहँदाखेरि त्यहाँ थप सङ्क्रमणको जोखिम नबढोस् भन्नका लागि मेचीनगर नगरपालिका स्थानीय सरकारले उच्च सतर्कता अपनाउन जरुरी छ। यसमा हामी निरन्तर खबरदारी पनि गरिरहनेछौँ। सँगसँगै मेचीनगरमा अर्को पक्षको बारेमा जानकारी गराउँ, जसरी पसलहरू खोलिरहँदाखेरि मान्छेहरूको भिडभाड बढिरहेको छ र आजबाट चाहिँ सुरक्षा निकायले अनिवार्य रूपमा मास्क प्रयोग गर्नुपर्ने र सुरक्षा सावधानी अपनाउनु पर्ने बारेमा चाहिँ निर्देश गरिरहनेछ र सजग बनाउनेछ र सुरक्षा निकायबाट त्यसको अनुगमन हुनेछ भन्ने कुराको पनि जानकारी गराउनु भएको छ। यो सम्पूर्ण श्रोताहरूको लागि पनि जानकारी गराउँ, तपाईँ यदि बाहिर कतै जाँदै हुनुहुन्छ, कुनै काम विशेष बाहिर निस्कँदै हुनुहुन्छ भने अनिवार्य रूपमा मास्क प्रयोग गर्नुहोला, सम्भव भएसम्म ग्लोभ्सको पनि युज गरिदिनु होला, पन्जा पनि प्रयोग गर्नुहोला अथवा आफ्नो व्यक्तिगत सुरक्षा स्वास्थ्यको लागि तपाईँ आफै सचेत बन्न जरुरी छ। अब हजारौंको संख्यामा संक्रमण देखिरहँदाखेरि अब प्रत्यक्ष रूपमा जो कोहीले सुरक्षा अथवा स्वास्थ्य उपचारको पद्धतिमा आइपुग्न नपुग्न पनि सक्छौँ, त्यस अर्थमा पनि हामी रोग लाग्नबाट संक्रमित हुनुभन्दा अगाडि नै सचेत बन्न जरुरी छ। यो आग्रह अनुरोध रेडियो साथीको तर्फबाट पनि गर्न चाहन्छौँ। कार्यक्रम कोरोना सेरोफेरोको हामी अन्त्यतिर छौँ। आगामी भागमा पनि यहाँहरूसँग प्रत्यक्ष जोडिएका विविध विषयवस्तुमा चर्चा गर्नका लागि हामी पुनः उपस्थित हुने नै छौँ। यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै प्रविधि संयोजनमा साथ दिने साथी वन्दना आचार्यलाई पनि धेरै धन्यवाद दिँदै यहाँहरू बीचबाट प्रस्तुता म जीआर धिताल बिदा हुन चाहन्छु। नमस्ते, यहाँको बाँकी पल सुखसँग बितोस्।